काठमाडौँ एकबाट राजनीतिमा होमिएर घरदैलोमा हिँडिरहेकी उनी रन्जु डन हुन्। उनलाई डन भनेर मैले सम्बोधन गरेको होइन। सानैदेखिको उनको हट्टी स्वभाव र आफूलाई ठिक लागेको कुरामा अडान लिने बानीले गर्दा उनकै टोलका साना भाइबहिनीले समेत रन्जु डन भनेर बोलाउने गर्थे। अहिले उनै रन्जु डन अर्थात् रन्जु दर्शनाले रासोपाबाट काठमाडौँ एकमा उम्मेदवारी दिएकी छिन्। उनी न त राजनीतिमै नयाँ हुन्, न त उम्मेदवारी नै उनको पहिलो पटक हो। जुन उमेर समूहमा युवा युवतीहरू भर्खर राजनीति बुझ्न थालेका हुन्छन्, त्यो उमेरमा उनी काठमाडौँ महानगरपालिकाको निर्वाचनमा होमिसकेकी थिइन्। 2074 सालको स्थानीय तहको निर्वाचनमा होमिँदा उनी केवल 21 वर्षकी मात्र थिइन्। कतिपयले उनको उम्मेदवारीप्रति खिसीट्युरी गरिरहँदा उनले 23,439 मत ल्याएर मुख बन्द गरिदिएकी थिइन्। उनले न त त्यतिबेला स्थानीय तहमा उम्मेदवारी दिँदा सानो चुनौती मोलेकी थिइन्, न त अहिले प्रतिनिधि सभाको निर्वाचनमा होमिँदा नै। रन्जुलाई अन्य दलका उम्मेद्वारहरूलाई पछि पार्ने चुनौती मात्रै होइन, शारीरिक रूपमै पनि चुनौती छ। उनी गर्भवती छिन्। उनको गर्भमा 9 महिनाको शिशुको वृद्धि विकास भइरहेको छ र पनि उनी सक्षम र सबल रूपले घर दैलो गरिरहेकी छिन्। रन्जु त्यसै रन्जु डन भएकी होइनन्। मातृत्व र नेतृत्व सँगै लगेर देशप्रति समर्पित हुन सकिन्छ भन्ने उनको भनाइ छ। देशले सही नेतृत्व पाउनुपर्छ, राजनीतिमा युवा आउनुपर्छ भन्ने कुरामा उनी जोड दिन्छन्। विवेकशील साझा र राष्ट्रिय स्वतन्त्र पार्टीबीच एकता भएपछि अहिले उनी राष्ट्रिय स्वतन्त्र पार्टीबाट काठमाडौँ क्षेत्र नम्बर 1 मा उम्मेद्वार छिन्। रासोपाको नेतृत्वमा सरकार बनाउनका लागि लागि परिरहेकी छिन्।
देशैभरि जुन घन्टीको माहौल आएको छ यो त्यसै आएको होइन, यो दशकौंसम्मको फ्रस्ट्रेसनको रिजल्ट हो। यो दशकौंसम्म नारा मात्र चेन्ज गर्ने तर काम गर्ने पारा चेन्ज नगर्नेको रिजल्ट हो। अबको युवा पुस्ताले नारा पनि चेन्ज गर्छ, काम गर्ने पारा पनि चेन्ज गर्छ।
यो रगत उम्लिएको छ, किनभने यो परिवर्तन गरौँ भनेर।
हल्ला त घन्टी नै हो अहिले त, हल्लै घन्टी छ अहिले त, एकदम हल्ला नै घन्टी छ, जतातिर एकदम ढुक्क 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 छ।
रन्जु दर्शना ढुक्क भयो हुन्छ त्यसो भए यो क्षेत्रबाट।
हाम्रो त बा बाजे सबै एमाले काङ्ग्रेस हो भन्ने त छन्, तर अब उहाँहरूको प्रतिक्रिया के छ भने ठ्याक्क कानमा सुटुक्क आएर ल छाप चाहिँ घन्टीमै हान्छौँ है, यस्तो प्रतिक्रिया पनि हामी पाइरहेका छौँ।
म जतिखेर म राति 12 बजी उठेर आइज भने पनि म यो उसमा चाहिँ म सहयोग गर्न सक्छु, चाहन्छु। मेरो उद्देश्य त्यही छ कि परिवर्तन,
र मतदाताहरूले खुलेर त आउन सक्नुहुन्न, उहाँहरूलाई बन्देज लाग्छ, किनभने काहीँ न काहीँ पार्टीले कारवाही गर्ला के गर्ला भनेर। तर उहाँहरूले नै चुपचाप रूपले हामी ब्यालेटमै आफ्नो मत परिवर्तन गर्छौँ भनिरहनु भएको छ।
रन्जु मिश्र पनि अब राम्रो मान्छे हो, तर उहाँ चाहिँ कस्तो भने यता ढल्किने उता ढल्किने त्यो भयो कि हामी एउटा स्टेजमा जानु पऱ्यो कि। जस्तो रन्जु दर्शना अब अहिले घन्टीमा हारे पनि जिते पनि तपाईँ एक ठाउँमा अडिग भएर बस्नुहोस्, अरूलाई होच्याउनु नहोच्याउनुहोस् होइन, गाली नगर्नुहोस्। मेरो सुझाव सल्लाह उहाँलाई हो कि।
देश परिवर्तन हुनु पर्यो। अहिले हामी रन्जु दर्शनाले यहाँबाट जिताएर पठाउँछौँ, स्योर छ, स्पष्ट रूपले हुनु पर्यो।
जो पार्टीले 20-30 वर्षमा चाहिँ देशमा केही गर्न सकेन, जति गर्नु सक्थे होइन, गर्न सक्थे यिनीहरू एदेखि जेडसम्म, तर यिनीहरूले गर्यो एदेखि बीसम्म मरिमरि त्यो पनि होइन। भनेपछि अब हामी चाहिँ यिनीहरूबाट त हामी आश मान्दै मान्दैनौँ, कति पनि आश मान्न सक्दैनौँ, तर चाहिँ हाम्रो राष्ट्रबाट एटलिस्ट है गर्न सक्छन् भनेर 50-50 त छ नि त, यहाँ 100% छैन भन्ने त छैन नि त। हो, त्यो विश्वास चाहिँ हामी राख्न सक्छौँ। झिनो आश मात्रै होइन, 50% जतिको आश चाहिँ हामी राख्न पाउँछौँ कि राख्न पायौँ पनि।
सम्पूर्ण मेरा प्यारा साथी सदस्यहरूलाई आजको यो घर दैलो कार्यक्रम उत्साहपूर्ण रूपमा सहभागी हुनुभएकोमा, लिड गर्नुभएकोमा, अघि बढ्नुभएकोमा मेरो हार्दिक कृतज्ञता। अब हामी इलेक्सनको एकदमै नजिक आइसक्यौँ, हामीसँग 8-9 दिन मात्र बाँकी छ र यो 8-9 दिनमा हामीले सकेसम्म धेरैभन्दा धेरै मतदाताकोमा पुगेर आफ्नो एजेन्डाहरू बुझाउनु छ। उहाँहरूलाई किन यसपालि निलो क्रान्ति जरुरी छ भन्ने कुरामा कन्फिडेन्स दिनु छ र त्यो हामी हरेक दिन दिइरहेका छौँ।
काठमाडौँ क्षेत्र नम्बर 1बाट रन्जु दर्शना नै 1 नम्बरमा आउने हुन् भन्नु खोजेको निर्वाचनमा।
त्यो पनि हो र एक नम्बरको उम्मेदवार पनि हो, हक्की उम्मेदवार पनि हो भन्न खोजे हो।
तपाईँहरूको अब यो अलिकति काङ्ग्रेसको पकड भएको क्षेत्र भनेर चिनिन्छ होइन, तपाईँको घर दैलो चाहिँ कसरी चलिरहेछ, जनताको प्रतिक्रिया कस्तो छ?
तपाईँले भन्नुभएको केही हदसम्म सही पनि हो विगतका निर्वाचनहरू हेर्दाखेरि, तर यसपालि मतदाताहरूले चाहिँ आफ्नो पुरानो आइडियोलोजी सबै बिर्सिरहनु भएको छ। बिर्सिनु पर्ने उहाँहरूसँग रिजन पनि आफ्नै छन्, तर यसपालि उहाँहरूले परिवर्तनको उद्घोष आफैले गर्न खोज्नु भएको छ। मेरो दल, मैले जन्मदेखि माया गरेको दल, म एक चापे दल, यो त्यो सबै कुरा बिर्सेर अबको 5 वर्ष चाहिँ हामी काम गर्न सक्ने एउटा टिमलाई पठाउन चाहन्छौँ भन्ने इच्छा उहाँहरूबाटै आएको छ। यो क्षेत्र नम्बर 1 एपिसेन्टर भयो जेनजी विद्रोहको र त्यो एपिसेन्टर भइसके पछाडि यहाँका हरेक आम मतदाताहरूले बुझ्नु भएको छ राज्यविहीनताको महसुस के हुन्छ, राज्यविहीनता हुँदाखेरि आफ्नै घर छेउमा कस्तो खालको आतङ्क मचिन्छ र त्यो राज्यविहीनता कसको लिडरसिप हुँदाखेरि आएको थियो भन्ने कुरा पनि सम्पूर्ण जग जाहेर छ। अब त्यतातिर नजाउँ, अब आशातिर जाउँ। आशातिर जाँदाखेरि अब एउटा युवाको टिमले एक धक्का दिएर केही न केही काम गर्छ भन्ने विश्वास बढेको छ र मतदाताहरूले खुलेर त आउन सक्नुहुन्न, उहाँहरूलाई बन्देज लाग्छ किनभने काहीँ न काहीँ पार्टीले कारवाही गर्ला के गर्ला भनेर। तर उहाँहरूले नै चुपचाप रूपले हामी ब्यालेटमै आफ्नो मत परिवर्तन गर्छौँ भनिरहनु भएको छ।
अब जुन तपाईँले हिजो साइकल र्याली गर्नुभयो, यो वरिपरि साइकल र्याली किन थियो? जसरी धेरै पोल्युटेड सहर छ काठमाडौँमा, अब इको फ्रेन्डली भन्ने कुराहरू पनि छ।
काठमाडौँ आफैमा एकदमै ठुलो सहर होइन, खासमा सानो सुन्दर ऐतिहासिक सहर चाहिँ हामी पैदल यात्रा गरेरै र मुख्य गरी साइकलै युज गरेर पनि हिँड्न सक्ने सहर हो। हामीले विदेशतिर युरोपतिर हेऱ्यो भनेदेखि साइकल नै मेन मोड अफ ट्रान्सपोर्टेसन पनि बनाइरहनु भएको छ भने त्यहाँ अरू पब्लिक ट्रान्सपोर्टेसनहरू पनि एकदम स्ट्रङली आएको छ। यो काठमाडौँ चाहिँ हरियाली सहर बनाउन सकिन्छ है, बनाउन पर्छ है भन्ने एउटा आइडिया पनि हो। वातावरण मैत्री साधन पनि हो साइकल भनेको, सजिलो पनि हो धेरै धेरै हिसाबले। र हाम्रो एजेन्डामा पनि यो सहर भनेको चाहिँ हरियालीको सहर हो, हामीले वातावरण जोगाउनु पर्छ र जोगाउनु पर्छ भन्ने नारा त धेरै अगाडिदेखि आइरहेको थियो, तर यहाँ साइकल किन चल्न सक्दैनन् भनेदेखि साइकल यात्री सेफै छैनन्, त्यस कारणले साइकल चल्न नसकेका हुन् नि त। त्यसको लागि त पोलिसी मात्रैले पुग्दैन, त्यसको लागि त इम्प्लिमेन्टेसन पनि उत्तिकै जरुरी छ, इन्फ्रास्ट्रक्चर वाइज पनि उत्तिकै जरुरी छ कि। जस्तै साइकल लेन हाम्रो कहाँ छ त भन्दाखेरि चाहिँ एकदमै लालटेनै बालेर खोज्नुपर्छ बिहान बिहानै होइन। अर्को चाहिँ पैदल यात्री मैत्री पनि छैन यहाँ त, जेब्रा क्रसिङमै धेरै एक्सिडेन्ट्सहरू भएर पैदल यात्रीलाई चाहिँ चोटपटक लागिरहेको अवस्था पनि छ। त्यस कारणले यो चाहिँ भविष्यको एउटा भिजन हाम्रो काठमाडौँ यतिसम्मको बन्न सक्छ है भनेर काठमाडौँ एकले देखाउन खोजेको हो। समग्र काठमाडौँ उपत्यकालाई नै हामीले साइकल मैत्री र पेडेस्ट्रियन फ्रेन्डली यो तपाईँको पैदल यात्री मैत्री बनाउन सक्छौँ भन्ने एउटा झिल्को चाहिँ हामीले प्रस्तुत गर्न खोजेका हौँ।
ठिक छ, यो सँगसँगै एउटा वातावरणको कुरा गरिराख्दाखेरि जुन धेरै मान्छेहरूले उम्मेदवारहरूले चाहिँ ठुल्ठुला गाडी, महँगा महँगा गाडी सो गर्ने कल्चर हुँदै गर्दाखेरि तपाईँले इभी जुन टेम्पो छ त्यसलाई तपाईँले आफ्नो साधनको रूपमा युज गरिराख्नु भएको छ र त्यसैमा यो घर दैलो गरिराख्नु भएको छ। यसको देखाउन खोज्नु भएको के हो, गर्न खोज्नु भएको के हो र एउटा म्यासेज दिन खोज्नु भएको के हो?
अबको फ्युचर नै इभी हो। नेपालले खासमा हेर्ने हो भनेदेखि हाइड्रो पावरमा पनि एकदमै गजबको काम गर्न सक्छ होइन, र त्यो हाइड्रो पावरमै काम गर्न सक्ने भएको कारणले पनि र जसरी अहिले इभीको विस्तारहरू भइरहेको छ त्यसले देशको इकोनोमीलाई नै फाइदा हुने कुरा हो। त्यस कारणले पनि यसलाई चाहिँ एउटा सटल मेसेजको रूपमा हामीहरूले लिन सक्छौँ भन्ने लाग्छ।
वातावरणको कुरा नि त जोडेला नि यसमा।
यसमा वातावरणको कुरा त अफकोर्स जोडिन्छ, इलेक्ट्रोनिक भनिसके पछाडि यसमा वातावरणको मात्र कुरा जोडिएन, पैसाको पनि कुरा जोडियो। देशबाट चाहिँ वर्षौँ अरबौँ पैसा चाहिँ पेट्रोलियम प्रडक्टकै लागि बाहिर जाने भन्ने कुरालाई चाहिँ भित्रै राख्न सकियो, त्यो पैसा अरू कुराको लागि प्रयोग गर्न सकियो। यसमा त धेरै पक्षहरू जोडिन्छन्।
जे होस् तपाईँहरूको कार्यक्रमहरू चाहिँ अलिकति वातावरण मैत्री हुनुपर्छ भनेर एउटा म्यासेज दिन खोज्नु भएको हो तपाईँहरूले।
त्यो हो नै, अलिकति अलिकति मात्र होइन, धेरै नै वातावरण मैत्री हुनुपर्छ, इकोनोमिक पनि हुनुपर्छ।
हजुरको त एकदमै धेरै छ पहिलेदेखि हेर्नु नि, हजुरको त के भन्नु नि, मैले कति फलो गरेको छु, विवेकशीलदेखि फलो गरिरहेको छ। हेर्नुहोस् हजुरले यसो गरिरहेको छु हो, याद गर्नुहोस् छ।
हो त, ए याद गरेँ मैले, मेसेज भइरहेको छ।
यहाँ फोटो पनि छ तपाईँको, पुरानो पुरानो फोटो छ यो।
ए यो त मेयरको बेलाको चुनाव लडेको पनि राख्नु भएको रहेछ दाइले।
अहिले टाटो गर्नु विवेकशील चाहिँ अब पुरै छ, हामी पुरै फलो गरिरहेको छौँ।
हो हो।
हजुर उहाँको एकदम एकछिन राम्रो लागेर अर्को कुरो के छ भने अब अहिले घन्टी घन्टी भनिरहेको छ होइन, सब राम्रो होस् भन्ने मेरो शुभकामना पनि छ हजुरलाई।
हजुर
अब यो क्षेत्र नम्बर 1 बाट पनि उठ्नु भएको छ। अब तपाईँको पहिला मेयरमा पनि अलिकता किन धेरै क्राइसिस मैले त्यहाँदेखि नै मैले फलो गरिरहेको हजुरलाई।
हो, हजुर
अब अर्को कुरो के छ भने मलाई अब मेन डर भनेको कहाँ छ भने जस्तो झापा 5मा जित्ने नजित्ने सब हुन त जित्ने चाहिँ धेरै सम्भव छ, तर अलिकता सेफ्टी साइडमा चाहिँ हुनु पऱ्यो कि, किन अहिले परिस्थिति नै खत्तम देश रहेछ होइन।
जितिन्छ जितिन्छ।
मलाई खुसी लागिरहेको छ हजुर यो क्षेत्र नम्बर 1 मा मेरो भोटर पनि यहीँ हो।
हजुर
अब मेरो 3जना भोटर छ, अब दुईवटा छोरी त बाहिर छ हेर्नुहोस्, पहिल्यै गइरहेको। त्यही भएर हजुरलाई हातको जितको चाहिँ शुभकामना है, हजुरलाई एकदम जित चाहिँ धेरै छ, एकदम जित छ, एकदम एकदम।
धन्यवाद, धेरै धन्यवाद दाइ, धेरै धन्यवाद दाइ, धन्यवाद दाइ।
हस्, उहाँको भिजन नै राम्रो छ कि, उहाँको बोलाइ भयो, एप्लिकेसन उहाँलाई अर्कालाई भन्ने एग्रेसन उहाँको शब्दले पनि मलाई एकदम प्रभाव परेको छ। जस्तो बालेनले पनि त्यही कुरा निकालेको छौँ, किन अरूलाई केही गरेको छैन, अरूलाई गाली गर्नु भनेको आफू बन्जर हान्ने हो कि। मेरो सोच चाहिँ यो, किन सकेसम्म अर्काले जति गाली खान्छ चाहिँ त्यो आफ्नो धर्म हो, आफू बरु खुट्टै रोक्ने होइन, एग्रेसन गरेर जाने होइन भने लगो तपाईँको के छ भने अर्काले गाली खाने यता काट्ने उता काट्ने चाहिँ त्यो बिग्रिन्छ कि। मेरो सोचाइ चाहिँ यो, उहाँको चाहिँ एकदम शब्द भिजन बिबिसीदेखि नै मैले फलो गरेँ, किनभने म पाटनमा पनि पुगेको थिएँ, यहाँ बजारमा यहाँ घुम्दा पनि म पुगेर आएको थिएँ, उहाँले मलाई याद नगरे मात्रै हो होइन, तर मैले एकदम उहाँको फलो गरेर चाहिँ म धेरै छ। अरू अर्को बालेन, अरू कुनै ऊ छैन, घन्टी पार्टी ठिक छ, उहाँले एकदम आउनु भएको छ, मलाई बालेनदेखि मलाई एकदम प्रभाव भएको छ।
कारणले चाहिँ रन्जु दर्शनाले नै भोट हाल्ने क्षेत्र नम्बर यो एकका
रन्जु दर्शनलाई भने भोट एक नम्बरमा के छ भने हाम्रो अहिले जस्तो व्यक्तिगत हेर्ने होइन नि त, यो त तपाईँको केन्द्र सरकारको एग्रेसन हो नि, लगभग लगभग हामीले 1 2 38 पुऱ्याउनै पर्छ, किनभने अरू सरकार भएपछि सबै भन्दा बुझ्नु हुन्छ। मेरो सुझाव चाहिँ जति पनि यो न्युज हेर्नेहरूले एकचोटि घन्टीलाई एकपल्ट हेर्नुहोस्, किन जमानामा माओवादी पनि हेऱ्यो होइन, अब एक लट चाहिँ किनभने माओवादी पालामा हेर्दाखेरि पनि अहिलेको धेरै फरक छ कि, किनभने अहिले टेक्निसियन भिजन फरक भइसकेको छ कि, अहिले नयाँ नयाँ चिजहरू निकालिसकेको छ, जो चाहिँ फास्ट ट्र्याक भयो। जस्तो म कागज बनाउनु गयो भने ए 3 दिन 4 दिन लाग्ने, भोलि आइज यो नआयो भने त्यस्तो वातावरण बनेको छ। अबको दिनमा चाहिँ यस्तो नबनोस्, फास्ट हो। उहाँले पनि त्यही नागरिकता विषयमा पनि उठाउनु भएको थियो होइन, कागज बनाउँदै हरेक कुराहरू उहाँले त्यो पनि फलो गर्नुहोस्। किनभने मलाई समस्या परेको छ भने के छ भने जस्तो म फ्रेमको काम गर्छु, मैले यही वडामा ट्याक्स तिरेर बसिरहेको छु यार, लगभग लगभग मैले अहिले मसँग 11-12 जना काम गर्ने मान्छे छ, उनीहरूलाई मैले रोजगारी सकेसम्म दिइरहेको छु र गराइरहेको छु, सिकाइरहेको छु। एकचोटि हजुर अनुरोध प्लिज म एकचोटि चाहिँ आउनुपर्छ, जिते पनि नजिते पनि, तर जित्नेको चाहिँ एकदम सुनिश्चित छ, किन मैले एकदम हजुरलाई फोकस गरिरहेको छु।
ढुक्कै जित्नुहुन्छ।
ढुक्कै ढुक्कै
तपाईँ त यही क्षेत्रको भोटर पनि हुनुहुन्छ होइन, धेरै मान्छेहरूसँग चिनजान पनि हुन्छ होला, कुरा हुन्छ होला, तपाईँको कस्टमर आउनुहुन्छ होला, के छ हल्ला चाहिँ के छ यसो समाजमा टोलमा?
भोटर हो म, घर चाहिँ मेरो सिन्धुपाल्चोक हो, हल्ला त घन्टी नै हो अहिले त, हल्लै घन्टी छ अहिले त, एकदम हल्ला नै घन्टी छ, जता एकदम ढुक्क ढुक्क ढुक्क
रन्जु दर्शना ढुक्क भयो हुन्छ त्यसो भए यो क्षेत्रबाट।
जस्तो यो क्षेत्रबाट अरू अरू उम्मेदवारहरू पनि छन्, अब्बल अब्बल उम्मेदवार छन् भन्छन्।
छ।
राप्रपाबाट रविन्द्र मिश्र पनि हुनुहुन्छ, अरू अरू दलबाट पनि हुनुहुन्छ।
रविन्द्र मिश्र,
के छ तपाईँको धारणा ठ्याक्कै रन्जु दर्शनलाई चाहिँ यसरी
रविन्द्र मिश्र पनि अब राम्रो मान्छे हो, तर उहाँ चाहिँ कस्तो भने मेरो लागि चाहिँ उहाँ धेरै विद्वान पनि हो है, फेरि एकदमै, किनभने म चाहिँ विकसित पनि मैले उहाँहरू छ, तर के भने यता ढल्किने उता ढल्किने त्यो भयो कि, हामी एउटा स्टेजमा जानु पऱ्यो कि।
स्थिरता भएन?
जस्तो रन्जु दर्शना अब अहिले घन्टीमा हारे पनि जिते पनि तपाईँ एक ठाउँमा अडिग भएर बस्नुहोस्, अरूलाई होच्याउनु नहोच्याउनुहोस् होइन, गाली नगर्नुहोस्। मेरो सुझाव सल्लाह उहाँलाई हो कि जति पनि अर्काले गाली खान्छ नि त्यति आफू सहनु सक्यो भने आफू अटोमेटिक अगाडि बढ्छ। तर म घमण्ड भएर कुरो गरेँ होइन, होइन
जस्तो भनेको तपाईँले रविन्द्र मिश्रको स्थिरता भएन, उहाँ एक ठाउँमा आफै टिक्न सक्नु भएन, उहाँले यो क्षेत्रलाई के टिकाउनुहुन्छ होला भनेर?
टिक्नु सक्नु भएन, त्यही हो। पहिला पनि तपाईँ राम्रो भोट थियो उहाँको, नराम्रो भोट होइन, राम्रो भोट थियो। अब धेर थोर के कुरा गर्नु, उहाँ पनि राम्रै मान्छे हो है, मेरो नराम्रो मान्छे होइन। जति पनि यो भिडियो हेर्नेलाई चाहिँ एकचोटि जनताहरूलाई चाहिँ एकचोटि घन्टीमा जाओस्, मेरो एकदम एकदम 138 ए के अरे 138 भन्दा तल नकटोस्, 138 भन्दा माथि पुरोस्, त्यति चाहिँ मेरो चाहना छ मलाई। त्यो किनभने त्यो इच्छा सरकार चाहिँ हेर्नु पऱ्यो, 4 महिना होस् या 5 महिना होस्, त्यो भित्र थाहा हुन्छ कि हामीले यो बस्ने र नबस्ने कि। तर एकचोटि चाहिँ जति पनि यो भिडियो हेर्ने जनताले जति हाम्रो हेर्नु सक्नु भने चाहिँ बुझ्ने हो भने एकलट चाहिँ बहुमत चाहिँ पुऱ्याउनु पर्छ।
किन मन पर्यो रन्जु दर्शना, किन मन पर्यो रासोपा, घन्टी प्रेमी कसरी यति धेरै हुनुभयो तपाईँ?
30-35 वर्षदेखि भोग्दै आएको, पीडा भोग्दै आएको छ पुरानो दलहरूदेखि। त्यस कारणले गर्दाखेरि, त्यो कारणले गर्दाखेरि अहिले बच्चादेखि वृद्धसम्म सबैलाई यो रगत उम्लिएको छ, किनभने यो परिवर्तन गरौँ भनेर। किनभनेको परिवर्तन गर्नु भन्दैमा चाहिँ रासोपा आउँछ, रासोपा आउँछ, आयो रासोपा आउँदैमा चाहिँ फेरि छुमन्तर हुने होइन। सबै सचेत हुनु पर्यो, सबैले चाहिँ आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो योगदान के के सकिन्छ त्यो गर्नु पर्यो। अब बालेन शाहले यत्रो काठमाडौँ मेयर बनेर त्यत्रो फोहोर सफा गर्नुभयो, त्यो त जनता के अरे मान्छे जनता लागेर गरेको हो नि, के अरे बालेन शाहले हातमा के अरे साबेल उठाउने गैँती उठाउने गरेर त होइन नि।
नीति निर्माण बनाउनु पर्यो भन्नुहुन्छ।
नीति हो, निर्देशन दिने, माथिबाट निर्देशन दिने हो। जनताले निर्देशनको पालना गर्नु पर्यो, सबै देश आफै आफ बन्छ।
भ्रष्टाचारी मेन कुरो यहाँ जटिल भनेको यहाँ भ्रष्टाचार छ बाबु, अति भयो भ्रष्टाचारले अत्याचारै भयो, सीमै नआएको। त्यस कारणले गर्दाखेरि यो जनतामा आक्रोश बढेको कारण त्यो एउटा पनि त्यो पोइन्ट एउटा छ। दोस्रो नम्बर कुरो मेरो नातावाद कृपावाद भयो, बुझ्नुभयो क्या त। जनताले के छ भनेदेखि अहिले एउटा सानो के अरे कोही प्रमाण बनाउनु पर्यो भनेदेखि अफिसमा गयो भने त्यहाँ के अरे हप्ता दिन कुराइदिन्छ, पैसा नभइकन अगाडि सर्दैन, केही पनि फाइलहरू अगाडि सर्दैन। मान्छेलाई कति पीडा छ, कमसेकम स्वास्थ्य शिक्षा कमसेकम अब अफिसियली काममा के अरे अन्जान जनताहरूलाई त सुविधा हुनु पऱ्यो नि होइन।
त्यही भएर तपाईँले यो उमेरमा पनि देश परिवर्तन हुनुपर्छ, नयाँ वैकल्पिक शक्ति अगाडि आउनुपर्छ, राष्ट्रवादी सरकार बनाउनुपर्छ भनेर तपाईँ यसरी घर दैलोमा सहयोग गरिराख्नु भएको।
हजुर, म स्योर, म के अरे म जतिखेर म राति 12 बजी उठेर आइज भने पनि म यो उसमा चाहिँ म सहयोग गर्न के अरे सक्छु, चाहन्छु। मेरो उद्देश्य त्यही छ कि परिवर्तन, देश परिवर्तन हुनु पर्यो। रासपाले पनि गर्न सकेन भने पछि तपाईँहरूले भन्ने बाटो छँदैछ। रासपाको करारपत्र पनि छ, करारपत्र बमोजिम रासपालाई कारवाही गर्न पनि तपाईँहरू जनताहरू हामी सबै उठेर चाहिँ कारवाही गर्न सक्छौँ नि त होइन। अहिले हामी रन्जु दर्शनाले यहाँबाट जिताएर पठाउँछौँ, स्योर छ। तर रन्जु दर्शनाले पनि गर्न खोज्दा खोज्दै पनि अब कुनै बाधा अर्चनहरू केही आयो भने त्यो हामीहरूलाई जानकारी दिनु पऱ्यो कि यस्तो कारणले गर्दाखेरि हामीहरूले गर्न सक्यौँ र सकेका छैनौँ र गर्न प्रयास गरिरहेका छौँ। यो कुरा सबै कुरा स्पष्ट रूपले हुनु पर्यो।
प्रतिक्रिया के छ जनता काठमाडौँ क्षेत्र नम्बर 1 को?
एकदमै पोजिटिभ छ घन्टीप्रति, यहाँ मात्रै होइन देशैभरि एकदमै राम्रो र पोजिटिभ रिस्पोन्सहरू आइरहेको छ। हामीले घर दैलो अभियानमै गर्दाखेरि पनि के देखिरहेछ भने अब पहिला पूर्वजदेखि नै हाम्रो त बा बाजे सबै एमाले काङ्ग्रेस हो भन्ने त छन्, तर अब डाइरेक्ट भन्न त उनीहरूले आउन त हामीसँग सक्दैनन्। तर उहाँहरूको प्रतिक्रिया के छ भने ठ्याक्क कानमा सुटुक्क आएर ल छाप चाहिँ घन्टीमै हान्छौँ है, यस्तो प्रतिक्रिया पनि हामी पाइरहेका छौँ।
लगभग जेनजी पुस्ताको हुनुहुन्छ तपाईँ होइन, म पनि रन्जु भनेर लगाउनु भएको छ, राजसभाको टोपी लगाउनु भएको छ होइन। अब यो तपाईँले राजसभाले नै देश परिवर्तन गर्छ, रन्जुजी जस्तै मान्छेहरू अगाडि आउनुपर्छ, बालेन शाह नै प्रधानमन्त्री हुनुपर्छ भन्ने चाहिँ कसरी महसुस भयो?
यो चाहिँ म चाहिँ सिम्पल तरिकाबाट के पनि भन्दै आइरहेको छु भने होइन, हामीले यत्रो 20-30 वर्ष अरू पार्टीहरूलाई हेरिसक्यौँ होइन, हेर्दै गर्दाखेरि चाहिँ होइन एउटा कुरा चाहिँ के निश्चित छ भने जो मान्छेले जो पार्टीले 20-30 वर्षमा चाहिँ देशमा केही गर्न सकेन, जति गर्नु सक्थे होइन, गर्न सक्थे यिनीहरू एदेखि जेडसम्म, तर यिनीहरूले गर्यो एदेखि बीसम्म मरिमरि त्यो पनि होइन। भनेपछि अब हामी चाहिँ यिनीहरूबाट त हामी आश मान्दै मान्दैनौँ, कति पनि आश मान्न सक्दैनौँ, तर चाहिँ हाम्रो राष्ट्रबाट एटलिस्ट है गर्न सक्छन् भनेर 50-50 त छ नि त, यहाँ 100% छैन भन्ने त छैन नि त। हो त्यो विश्वास चाहिँ हामी राख्न सक्छौँ। झिनो आश मात्रै होइन, 50% जतिको आश चाहिँ हामी राख्न पाउँछौँ कि राख्न पायौँ पनि। त्यो चाहिँ हामी
काठमाडौँ क्षेत्र नम्बर 1 ले रन्जु दर्शनालाई जसरी उम्मेदवार पाउँदै गर्दा कस्तो उम्मेदवार पाएको यो क्षेत्रले?
एकदमै भन्दा नि एकदमै राम्रो उम्मेदवार पाउनुभयो। काठमाडौँ क्षेत्र नम्बर 1 यसै पनि जेनजी आन्दोलनको चाहिँ इपिसेन्टर पनि हो। अनि रन्जु दर्शना दिदी चाहिँ तपाईँको एकदमै ज्ञानी, पढे लेखेको पनि होइन, उहाँ चाहिँ एकदम साइकोलोजी पनि पढेको मान्छे होइन, अनि पहिलादेखि नै अब सामाजिक अभियन्ता पनि सबै रिनाउन्ड मान्छे पनि भएको कारणले गर्दा काठमाडौँ 1 चाहिँ रन्जु दर्शना जतिको उम्मेदवार पाउनु त एकदमै गौरवशाली र भाग्यमानी ठान्नुपर्छ काठमाडौँ 1 का जनताहरूले।
कतिपय भन्नेहरूले भन्छन् कि रविन्द्र मिश्र चाहिँ किन नाइ भन्छन् कि, उहाँहरूलाई के छ जवाफ तपाईँको?
उहाँ चाहिँ के भने विवेकशील जन्मेकै कसरी हो भनेपछि उदाउँदो युवाहरूले आउनुपर्छ होइन, युवाहरूले चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ विवेकशील साझाको सिद्धान्त नै त्यसरी आएको विवेकशील साझाले उहाँले नै अब रन्जु दर्शना दिदी जस्तो युवा उम्मेदवार आइँदै त गर्दाखेरि सपोर्ट गर्नुपर्ने ठाउँमा होइन आफै यसरी उम्मेदवार भएर आउनु भने उदाउँदो राजनीतिको हत्यारा भनेर पनि चिन्न सकिन्छ हामीले।
रविन्द्र मिश्र उदाउँदो राजनीतिको हत्यारा।
रविन्द्र राजनीतिको हत्यारा भनेर पनि चिन्न सकिन्छ।
कसरी कसरी अलिकति बयान गरिदिनुहोस् त, यो कसरी भन्न खोज्नु भयो?
बयान कसरी हो भने उहाँले चाहिँ सिम्पलमा चाहिँ कसरी पनि अब रन्जु दिदी उठ्नु भएको थियो अहिले होइन, उहाँले चाहिँ यस्तो राम्रो उम्मेदवारलाई चाहिँ उहाँले सपोर्ट गर्नुपर्ने ठाउँमा है आफैले यसरी नै उठ्ने मतलब मत काट्ने टाइपले उठ्नु भएको छ नि त, त्यही भएर चाहिँ उहाँलाई हामीले यसरी पनि जस्टिफाई गर्न सक्छौँ। अरू अर्को कुरा मैले चाहिँ रविन्द्र दाईलाई चाहिँ पहिल्यैदेखि फलो गरे पनि हो, गलत चाहिँ भन्न खोजे होइन, सिधा कुरा रविन्द्र दाई चाहिँ राम्रो मान्छे हुन् होइन, तर अहिले हाललाई हेर्दाखेरि चाहिँ उहाँले चाहिँ यसरी नआइदिएको भए चाहिँ बेटर हुन्थ्यो भन्ने मेरो आफ्नो पर्सनल धारणा है।
कतिपयले भन्ने गर्छन् कि जुन विवेकशील अभियान तुहाउने काम नै रविन्द्र मिश्रले गरे होइन, त्यति बेला पार्टी फुटाएर उतातिर नगइदिएको भएदेखि अहिले राजसभा पनि जन्मिनु पर्दैन थियो, बालेन शाह पनि जन्मिनु पर्दैन थियो, जेनजी आन्दोलन पनि हुनु पर्दैन थियो भन्छन्। तपाईँको चाहिँ के छ विश्लेषण?
यसमा चाहिँ अब उहाँले विवेकशील नै कन्टिन्युटी दिए भए चाहिँ एउटा कुरा हुन्थ्यो होइन। अब घरि विवेकशील भनेको छ, अब अहिले फेरि यहाँ राप्रपामा आछ होइन। यो गर्दै गर्दाखेरि पनि होइन अब राजनीतिलाई चाहिँ हामीले कुन मोडमा लिइरहेको छौँ त भन्ने नै क्लियर छैन कि उहाँको चाहिँ। त्यस्तो चाहिँ मैले आफ्नै पर्सनली चाहिँ विचार गरेको छु।
बसाइसराई गरेर रन्जु दर्शनाले भोट हाल्नको लागि आउनुभयो यो क्षेत्रमा, किन मनपर्छ यसरी?
खै किन किन सबै पार्टीहरूसँगको देखिहाल्यो, त्यो भावनाले केही गर्नुहुन्छ कि भन्ने, त्यसले गर्दाखेरि एकपटक हेरौँ न।
यो तपाईँमा घन्टीप्रतिको आशा हो कि रन्जु दर्शनाप्रतिको एउटा विश्वास हो?
रन्जु दर्शना झन् यहीँ आउनुभयो, त्यो पनि हो भनौँ।
उहाँले चाहिँ व्यक्तिगत रूपमा तपाईँले कसरी चिन्नुहुन्छ रन्जु दर्शनालाई?
के छ केही गर्नुहुन्छ कि भन्ने आशले अब हेर्दैछौँ, चिन्दै जाउँ, काम गरेपछि बल्ल चिनिने हो होइन। अहिलेकोले जुन रन्जु दर्शना भनेर नामले मात्रै अहिले चिनिराखेका छौँ भनेपछि पछि कामले चिन्छौँ कि भन्ने आश हो।
17 वर्षको उमेरकोदेखि उहाँले राजनीति सुरु गर्नुभयो, 21 वर्षमा काठमाडौँको मेयरकै लडेर राम्रो मत पनि ल्याउनु भएको थियो, विभिन्न यसरी अभियानहरूमा पनि अगाडि अग्रपङ्क्तिमा हुनुहुन्छ। यसो गर्दै गर्दाखेरि कस्तो मान्छे चाहिँ पाएको हो त काठमाडौँ क्षेत्र नम्बर 1 ले?
खै मान्छे त राम्रै पाएको जस्तो लाग्छ होइन अहिलेको त्यसमा राख्दाखेरि। अब हामी जस्तै सबैले बुझेर उहाँलाई एउटा भोट दिएर सबैले जितायौँ भनेपछि अझ राम्रो हुन्थ्यो कि भन्ने जस्तो लाग्छ।
अब यसरी लहर एकचोटि जता देशव्यापी लहर छ, घन्टीमय भएको छ देश होइन, यसो हुँदै गर्दाखेरि चाहिँ तपाईँको बेसिक आशा चाहिँ के हो घन्टीप्रति? बालेन शाह प्रधानमन्त्री भयो भने बालेन शाहप्रति या त ओभरअल पार्टीप्रति चाहिँ?
बालेन शाहप्रति पनि हो, ओभरअल रासोपाप्रति पनि हो।
यिनीहरू चाहिँ देश बनाउलान् भन्ने आशा छ है?
त्यही आशा भएरै केही गर्छन् कि भन्ने आशले गर्दाखेरि।
हजुरको शुभ नाम? उहाँलाई व्यक्तिगत रूपमा कसरी चिन्नुहुन्छ तपाईँले रन्जु दर्शनालाई?
व्यक्तिगत रूपमा हेर्नुहोस् बाबु, मैले के छ भने जुन यो रासोपामा उम्मेदवार भरेर उठ्नुभयो रन्जु दर्शना, उहाँलाई मैले चिनेको भनेको एक हप्ता पनि भएको छैन, भेटेको एक हप्ता पनि भएको छैन। म किन यसमा आकर्षित भएँ भन्दाखेरि रन्जु दर्शनाका लागि आकर्षित भएको होइन, यो परिवर्तन गराउनका लागि म आकर्षित भएको हो।
ठिक छ। तपाईँ डे वानदेखि यसै गरी घर दैलोमा हिँड्दै गर्दाखेरि धेरै मान्छेसँग भेटघाट पनि भयो होला, धेरै मान्छेको प्रतिक्रिया पनि सुन्नुभयो होला, के भन्नुहुन्छ यो क्षेत्र नम्बर 1 का मतदाताहरूले के भन्नुहुन्छ?
मतदाताहरूले प्रायःसो धेरै जसोले नै रासोपालाई मन पराउनु भएको छ, भोट दिनुहुन्छ, विश्वास छ। मनले न के अरे बाहिर खुलेर चाहिँ उहाँहरूले बोल्न नसके पनि सायद कुनै वृद्धहरू पनि हुनुहुन्छ, हिँड्न पनि सक्नुहुन्न घर दैलोमा। अब कोही काम विशेषले अफिसियली हुन्छ, कोही विशेषले कसैको आफ्नो आफ्नो पेसा हुन्छ नि त होइन। त्यस कारणले गर्दाखेरि त्यो पेसाको मनमा छ तर हिँड्ने फुर्सद हुँदैन, मनमा छ हिँड्न सकिँदैन। अब म पनि त बुढो भएँ, मैले पनि त अब हेर्नुहोस् म
ठिक छ, एउटा अन्तिम प्रश्न मैले तपाईँलाई गरेँ, जुन यो क्षेत्रमा अहिले नेपाली काङ्ग्रेस होइन, राप्रपा र यो हाम्रो रासोपा र रन्जु दर्शना, रविन्द्र मिश्र र प्रबल थापाको कुरा मेन दाबी प्रतिस्पर्धाको रूपमा हेरिएको छ। तपाईँ रविन्द्र मिश्रलाई पनि कसरी चिन्नुहुन्छ तपाईँले, कसरी के लाग्छ उहाँलाई?
रविन्द्र मिश्र हेर्नुहोस्, अब रविन्द्र मिश्र भन्दाखेरि हलो चिन्हमा हुनुहुन्छ, तर उहाँले हलो चिन्ह हेरेको अब यो राष्ट्रिय के अरे राष्ट्र प्रजातन्त्र पार्टी के अरे राष्ट्रिय प्रजातन्त्र पार्टी, उहाँले मैले अब चिनेको त यो अब पञ्चायत पालाको मान्छे हुँ, सायद राणा शासन अलिअलि छोयो होला, मलाई त्यति याद भएन। पञ्चायत त हामीहरू पाला त हामीहरू सबै राम्ररी चिनेको हो। त्यस कारणले गर्दाखेरि अब हेर्नुहोस् यो पुरानो कुनै पनि दलले गर्दैन हो, ठिक छ, उहाँहरू उठ्नु स्वाभाविक कुरो हो, उहाँ जनताले मत दियो भने उहाँ विजय पनि हुनुहोला। तर कारण के हुन्छ भनेदेखि तर आएर उहाँहरूले अहिलेसम्म पञ्चायत पाले यो के अरे पञ्चायत गएको कति वर्ष भइसक्यो अहिलेसम्म
रविन्द्र मिश्र र रन्जु दर्शनामा रन्जु दर्शनाले नै चाहिँ किन जित्नुपर्छ भन्ने कुरा हो कि?
होइन। मेरो मेन पोइन्ट चाहिँ के भनेदेखि नयाँ पार्टी आउनु पर्यो, नयाँ पार्टीले केही न केही गर्छ बाबु, केही न केही गर्छ। तर कारण के छ भने अब रासोपा आउँदै मात्रै छुमन्तर चाहिँ हुँदैन है,
समय लाग्छ।
समय लाग्छ। अब 30 वर्षदेखि बिग्रेर आएको धेरै बिग्रेको चिजलाई त सपार्न पनि त धेरै समय लाग्छ नि होइन।
हस् हस् बुवा, धन्यवाद धन्यवाद।